सुन्दर श्रेष्ठ, सुन्दर श्रेष्ठलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Likewise we have Ayush Rijal, Ayush रिजालजी हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ। ओके, राइट। यसै गरी सुशील छेत्रीजी, उहाँ पनि आउँदै हुनुहुन्छ, विदेश जानु भएको छ अरे उहाँ, ठिकै छ। जो जो हुनुहुन्छ उहाँहरू वान बाई वान आउन सक्नुहुन्छ, राइट? सो यसै गरी यस, the very respected Dhiren शाक्यजी, उहाँ पनि बाहिर हुनुहुन्छ है। एन्ड प्रिया रिजाल, प्रिया रिजालजी हुनुहुन्छ? ओके, उहाँ पनि आउँदै हुनुहुन्छ हो। प्रिया रिजालजी पनि आउँदै हुनुहुन्छ। सो यसै गरी म अरू टिमलाई पनि वान बाई वान यहाँ निम्ताउन चाहन्छु। हाम्रो भिएफएक्समा रहेको छ समीर मिया एन्ड श्री कृष्ण श्रेष्ठ हुनुहुन्छ भने प्लिज तपाईँहरू मैले नाम लिइसकेपछि वान बाई वान अगाडि आइदिनु होला। लाइकवाइज we have मेकअपमा प्रेम भुजेल, प्रेम भुजेलजी हुनुहुन्छ भने प्लिज तपाईँ अगाडि आइदिनु होला। लाइकवाइज हामीसँग आर्ट डिरेक्टर विजय चौधरीजी, पब्लिसिटी डिजाइन कलर ब्लाइन्ड क्रिएटिभबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने अगाडि आइदिनु होला। पब्लिसिटी डिजाइनका कलर ब्लाइन्ड क्रिएटिभबाट कोही हुनुहुन्छ? ओके, ठिकै छ। लाइकवाइज पोस्ट प्रोडक्सनमा रहेको छ फिल्म मोसन नेपाल। फिल्म मोसन नेपालबाट कोही हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। Anyone representative from Film Motion Nepal? फेसहरू देख्न सक्नुहुन्छ। यस, यो गीतमा अब कसरी उहाँ उपस्थित हुनुभएको छ, हामी चाहिँ यो हेर्न बाँकी नै छ। I think तपाईँहरू यता बस्नुपर्छ हो। ओके, अलराइट। सो हाम्रो टिम यहाँ हुनुहुन्छ। I think हामी अब सबैजना टिम भइसकेपछि चाहिँ फोटो सेसन गर्नुपर्छ होला है। सो हामी फोटो सेसन गर्छौँ। फोटो खिच्नको लागि के गर्नुपर्छ? मिलाएर बस्नु पऱ्यो नि त है। एकछिन मिलेर प्लिज तपाईँहरू अगाडि पछाडि गरेर बसिदिनु होला। फोटो सेसन हामी गर्छौँ।
अहिलेको जेनेरेसनलाई हेरेर हामीले ब्ल्याक बनाएका छौँ है। सायद हजुरहरूले मन पराइदिनुहुन्छ, हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि आशा गरेका छौँ। यो सङ अति नै राम्रो लाग्यो मलाई चाहिँ। अब मेरो मुभी भएर होइन, मैले दर्शक भएर पनि राम्रो भने हो। अब यो सङको विषयमा चाहिँ म जसले गाउनुभयो, जसले
केही भन्नुभन्दा अगाडि एउटा नयाँ युवालाई जो क्याफेमा पबमा गाउँथ्यो सायद, उसलाई ल्याएर फिल्मको यत्रो ठुलो पर्दामा लिएर आउने टिम, ब्ल्याक टिमलाई म एकदम thank you भन्न चाहन्छु। फर्स्ट अफ अल, त्यसमा हाम्रो प्रड्युसर म्यामदेखि लिएर डिरेक्टर सरदेखि लिएर सब इन्टायर टिम, यस्तो बुलन्द टिम, म लकी छु कि म यो टिमसँग काम गर्न पाएँ फर्स्टमा। त्यसपछि सङको बारेमा भन्नुपर्दा this song is very close to my heart पनि। एकदमै डिप ट्रान्समा भएको बेलामा क्रिएट भएको सङ हो यो। र यसलाई एक्जिक्युट गर्दाखेरि डिरेक्टर सर पनि मसँगै हुनुहुन्थ्यो। हामी यतादेखि उता दौडिनेदेखि लिएर अरेन्जर्सहरू खोज्नेदेखि लिएर यो मान्छे त्यो मान्छे यहाँ बेस्ट हुन्छ कि त्यहाँ बेस्ट हुन्छ कि भनेर सबैतिर हामीले खोजिसकेपछि बेस्ट क्रिम क्राउड खोजेर हामीले टिम बनाएर अनि यो सङ एक्जिक्युट गरेका।
उसको स्ट्रक्चर छ जुन भिजुअल बन्नको लागि चाहिँ सङ नै आफैमा राम्रो भएपछि भिजुअल आफैमा राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा राम्रो सङ, त्यसपछि त्यसको प्रमोसन, त्यसको प्रोडक्सन भ्यालु सबै भइसकेपछि जुन मैले मागेका चिजहरू चाहिँ प्रोडक्सनदेखि लिएर डाइरेक्टर सरको जुन आइडियाजहरू छ मसँग सेयर गर्दा उहाँले झन् त्यसलाई राम्रोसँग गरिदिनु, जुन उसलाई मलाई झन् राम्रो आइडियाजहरू दिनुहुन्थ्यो। आज मैले प्रदीप दाइलाई भन्थेँ तपाईँ सुटिङमै बसिरहनु भने मैले एउटा सोच्दाखेरि उहाँले दुईवटा कुरा भनिदिनुहुन्थ्यो। त्यो चिजहरूले गर्दाखेरि चाहिँ म यो सङको लागि म आफैमा एकदम एकदम सेटिस्फाई छु। अब हेरौँ तपाईँहरूलाई कस्तो लाग्छ, त्यसपछि अब सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्छ। मेरो विचारमा राम्रो लाग्छ जस्तो लाग्छ। अब आज सङ रिलिज हुँदैछ, त्यसपछि अब भोलिदेखिको फिडब्याक के हुन्छ त्यसमा म कुरिरहेको।
मिडिया, टेलिभिजन, अनलाइनका मित्रहरू आउनुभएको छ, मिडिया क्रिटिक्स, सिनेमा क्रिटिक्स, सबै साथीभाइहरूलाई मेरो नमस्कार। हामी सबैले अहिले गाना हेऱ्यौँ। अब यो 10-12 वर्षको दरमियानमा प्रदीप सरसँग मेरो निरन्तरता छ सिनेमामा। अहिलेसम्म विभिन्न खाले मतलब पात्रका रूपमा विभिन्न चलचित्रहरूमा आइराख्ने क्रमलाई ब्ल्याकमा पनि मैले निरन्तरता दिएको छु। त्यो अवसर उहाँले जुराउनु भएको छ। आसमाजी, जसले यो सिनेमालाई अलिकति डाइरेक्टरको डिमान्ड अनुसार चाहिने प्रपर्टीहरू, लोकेसनदेखि लिएर अन्य फाइनेन्सियल सपोर्टमा उहाँले चाहिँ नि असाध्यै राम्रोसँग सपोर्ट पनि गर्नुभएको छ। एज अ टिम मेम्बर मैले यो सिनेमा गर्दाखेरि गरेका अनुभवहरू त असाध्यै सुन्दर छन्, रमाइला छन्।
आजको यो गाना चाहिँ नि अब नयाँ जेनेरेसनका साथीभाइहरूलाई, विशेष गरी म त अझ भाइ बहिनीहरू नै भन्छु, किनभने मैले गर्ने प्याटर्नको गीत सङ्गीतभन्दा धेरै फरक आइसकेको छ अहिलेको चलचित्रमा हामीले हेर्दाखेरि। अब रामजी सरले अघि भनिहाल्नुभयो, प्रतीक भाइको जुन प्रयास, उहाँलाई फर्स्ट मिटिङमै सायद है हामीले त्यो गाना सुन्ने बित्तिकै ल यसलाई सिनेमामा प्रयोग गरौँ भन्ने हाम्रो टिमको सबैको सल्लाह आउँदाखेरि प्रयोग गरियो। त्यसमा अब हाम्रो आकाशजी, अन्य मेरा भाइहरू मित्रहरू हुनुहुन्छ, कलाकारिता गर्नुभएको छ, उहाँहरूले पनि राम्रो गर्नुभएको छ। विशेष गरी रामजी सरले यसलाई असाध्यै मेहनत गरेर लोकेसनदेखि लिएर विभिन्न।
म के भन्न चाहन्छु भने यो ब्ल्याकको मुभीमा काम गर्नु पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो, किनकि one of the talented director हुन्छ यहाँ प्रदीप श्रेष्ठ सर। उहाँसँग काम गर्नु पाउनु एकदमै ठुलो कुरा हो, किनकि धेरै कुरा सिक्न पाएँ, नलेजदेखि लिएर हरेक कुरामा सिक्न पाएँ मैले। अनि त्यसै गरी रामजी सर पनि हुनुहुन्छ, एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ। सङ हेरेर थाहा भयो मलाई हजुरको यो कोरियोग्राफर कस्तो हुनुहुन्छ भनेर। त्यति नै हो। अनि प्रदीप जी हुनुहुन्छ हाम्रो एकदमै राम्रो भोइस प्लस अपकमिङ हाम्रो सुपरस्टार हुनुहुन्छ भोइस। त्यही हो।
मेरा चलचित्रका मेम्बरहरू, जसमा म प्राउड फिल गर्छु कि चलचित्र ब्ल्याक बनाउन मलाई सरल बनायो। सबभन्दा पहिला त म बडा आजको दिन 14 वर्षपछि पहिलो चलचित्र गर्ने बेलामा जीवन रेखाबाट मैले सुरुवात गरेँ। निर्देशनको यात्रा, असिस्टेन्ट डाइरेक्टर, टेक्निकल डाइरेक्टर सबै हुँदै काम गर्दै जीवन रेखा सुरु गरेँ र 14 वर्षपछि जब डाइरेक्सन गरेँ त्यति बेला त्यति नर्भस थिइनँ। आज यो 3 वर्ष अहिले फिल्म गर्ने बेला यो चलचित्रको गीत सङ्गीत तपाईँहरू समक्ष ल्याउँदा चाहिँ त्यति नै नर्भस भएको छु। Thanks to प्रतीक, र नयाँ युथ जेनेरेसन गर्ने जेनेरेट गर्ने हिसाबमा म अलि एज भएको हिसाबले पनि म्याचिङ गर्न मलाई गाह्रो थियो र मैले रामजी लामिछाने कोरियोग्राफीको रूपमा मलाई म्याचिङ गर्न सजिलो पनि भयो। प्रतीक पौडेल जसले मलाई अहिलेको युथ जेनेरेट गर्नलाई अहिलेको युथ जेनेरेसनमा जुन किसिमको चाहिँ चाहना छ, इच्छा छ, त्यो अनुरूप चलचित्र यो गानालाई हामीले प्रस्तुति गर्न कोसिस गरेका छौँ। र सम्पूर्ण चलचित्र र चलचित्र स्टार्टदेखि एन्डसम्मको व्याख्या हामीले जुन गरेको छौँ त्यसलाई युथ चलचित्रलाई नै हामीले बढी फोकस गरेका छौँ। चलचित्र ब्ल्याक, मलाई धेरैले सोध्ने गर्यो ब्ल्याक किन राखियो भन्ने कुरामा। हामीले चलचित्रको कलाकारहरू सेलेक्सन गर्ने क्रममा पनि, चलचित्रमा धेरै सङ्गीत गर्ने क्रममा, हामी सुटिङ गर्ने क्रममा पनि ब्ल्याक किन राखियो, हिन्दी चलचित्रबाट चोरिएको चलचित्र, हिन्दी चलचित्रबाट साभार भएको टाइटल किन राखियो भन्ने कुराहरू प्रश्न आयो। शब्दहरू कसैको पनि हुन्छ जस्तो मलाई लाग्दैन। शब्द एउटा डिक्सनेरीबाट निस्किएको शब्दहरू त्यो समग्र विश्वभरिमा जति पनि मान्छेले प्रयोग गर्न पाउँछन्। पहिलो कुरा चाहिँ ब्ल्याक। मैले यसलाई चलचित्र 3 वर्षपछि मेरो मनको साथी चलचित्र असफल चलचित्र रूपमा बन्न गयो त्यति बेलाको कन्डिसनमा। त्यति बेला त्यो 3 वर्षको ग्यापमा मैले के सोचेँ भन्दाखेरि चाहिँ चलचित्र सायद मैले राम्रो बनाउने प्रयास गरे पनि चलचित्र उहाँहरूको मनभित्र चाहिँ मैले छिर्न सकिनँ। बनाउन त मैले मेरो मनको साथी चलचित्र बनाएँ, तर दर्शकको मनमा त मैले छिर्न सकिनँ। मतलब ममा केही त्रुटि छ, त्यस कारणले मैले त्यो 3 वर्षको ग्याप मैले राखेँ र मैले अहिलेको अडियन्सलाई, अहिलेको जेनेरेसनलाई नै सोच राखेर यदि मैले चलचित्र बनाउन सकिनँ भने त्यो चलचित्र बनाउनेको कुनै औचित्य छैन। एकजना महान चलचित्रकर्मीले भन्नुभएको थियो, जुन चलचित्र दर्शकले हेर्दैन त्यो कुनै चलचित्र नै होइन। त्यस कारणले त्यो कुरालाई पनि मैले मध्यनजर राखेर अहिलेको अडियन्सहरूलाई, अहिलेको समकक्षमा जति पनि चिजहरू मन पराउँछ त्यो कुरालाई मन पराउने प्रयासले चलचित्र ब्ल्याक सुरु गरेँ। Black colour, life of colour. कलरमा मैले भनिन्छ आरजिबी, वाइएमसी र ब्ल्याक एन्ड व्हाइट, यस्तो 6 8 कलर गरेर मिलेर जीवनका सबै तरङ्गहरू, जीवनका सबै रङ्गहरू बन्ने गर्छ। हामीले जे रङहरू चाहन्छौँ त्यही रङहरू बन्ने गर्छ। त त्यो रङभित्र पनि एउटै चिज छ जीवनमा। सबैभन्दा घटना हामी कुनै कहिले कहिले भन्ने गर्छौँ, मेरो छोरा राम्रो भएन, मेरो छोरी राम्रो भएन, या मेरो कुनै सामाजिक रूपमा राम्रो भएन, त्यो भनेको कालो धब्बा भन्छौँ हामी, ब्ल्याक। जीवन यसलाई हामीले प्रेममा परिभाषित गर्ने प्रयास गरेका छौँ। हामी कति बेला थाहा पाउँछौँ सेतो रङबाट जब कालो रङको अनुभव गर्छौँ अनि त्यहाँ सेतो रङ कोही मान्छे भेट्यो भने बल्ल हामीले त्यसको कालोको अनुभव गर्छौँ। सेतो रङ भेटेपछि बल्ल हामीले कालो रङ भेटेपछि बल्ल हामी सेतोको रङको अनुभव गर्छौँ। यो मान्छे त राम्रो, त्यो मान्छे त राम्रो। त्यो बिच मैले एउटा सानो बाल्यकालको क्रममा गर्थेँ, मैले एउटा स्ट्याटस लेख्ने गर्थेँ, लभ इच अदर।
We can make happy. মানে प्रेम यदि गर्दैन, कसैले पनि प्रेम गर्न सक्दैन भने यसले कसै त्यो समाज, त्यो परिवार कहिले पनि ह्याप्पिनेस हुन सक्दैन। त्यस कारणले त्यो एकदमै कालखण्डहरू छन् लाइफमा, जीवनमा चाहिँ सबैको जीवनमा घट्ने घटना हो। जीवनमा एउटा दुःखको पार्ट हुन्छ, ट्रेजेडीको पार्टहरू हुन्छ, मतलब फ्रस्ट्रेसनको पार्टहरू हुन्छ। त्यो हो डार्कनेस। मान्छे डार्कनेसमा जान्छ, त्यति बेला मात्रै थाहा पाउँछ अरू कलरका रङहरू कति उज्यालो हुन्छ भन्ने कुरा। यो ब्ल्याकमा हामीले त्यही नै प्रस्तुत गर्ने प्रयास गरेका छौँ। ब्ल्याक कसैलाई पनि नहोस्, सकेसम्म त कसैलाई पनि नहोस् भन्ने मेरो मनदेखि नै चाहना छ। किन ब्ल्याक कसैको लागि उत्कृष्ट चिज होइन, तर ब्ल्याकको अनुभव चाहिँ सबैले गर्नुपर्छ, त्यसबाट नै नयाँ जीवन सुरु हुन्छ। र ब्ल्याकबाट एउटै मात्र माध्यमबाट हामी उम्किन सक्छौँ, त्यो हो प्रेम। एकले अर्कालाई प्रेम गर्ने।
असर एज इन कस्तो कुरा भयो? सबै मुभी राम्रो ब्यानरको राम्रो मुभी बनेको छ, अब असर नपार्ला जस्तो लाग्छ मलाई।
यो धेरै अगाडि खेलिसक्नु भएको
यो तिमीसँग खास अस्ति भदौमा आउने कुरा थियो, डेट पोस्टपोन भएपछि चैतमा आउने भयो त्यो। त्यसले गर्दा पनि मुभी ब्याक टु ब्याक हुनु कारण गएको हो यो।
त्यसको असर चाहिँ तपाईँलाई कुनै पर्छ?
रेगुलर मिडियामा तपाईँलाई देखिने भयो, त्यसले गर्दाखेरि
हजुर, अब त्यो घाटा पर्ने गरी रिलिज डेट त राख्दैन नि कसैले पनि, सकेसम्म त्यो मिलाएर डेट राख्नुहुन्छ उहाँहरूले। अब कुन बेला कुन रिलिज गर्ने त्यसमा भर पर्छ
फर्स्ट मुभी यदि राम्रो बिजनेस गरेन भने अरू मुभीलाई त्यसले असर गर्छ कि गर्दैन? सोध्न खोजेको मेन पोइन्ट चाहिँ त्यही हो।
त्यो। अब हेरौँ न के हुन्छ, भविष्य कसलाई थाहा हुन्न नि त, फ्युचर के हो थाहा छैन कसैलाई पनि। अब अपकमिङ डेजहरूमा अब के हुन्छ, अब मुभी कस्तो चल्छ, अब त्यसमा मैले अहिले भन्न सक्दैन नि त, अब आउने दिनहरूमा थाहा हुन्छ मलाई पनि।
कतिको एक्सपेक्टेसन छ तपाईँ अब टप 10 भित्र पर्ने?
के कुरामा टप 10?
अब अहिले जुन नायकहरू आइरहनु भएको छ एकपछि अर्को बेजोड तरिकाले।
त्यस्तो कम्पेयर गर्ने चिज होइन नि त्यो, कम्पेयर गर्ने चिज पनि लाग्दैन मलाई, किनकि सबैले आफ्नो
भन्ने फिल्म रिलिज भएको थियो है, सायद म राइट छु होला।
हजुर हजुर हजुर
त्यति बेला 50 लाखमा फिल्म बनाएको थियो, प्रोड्युसरलाई 20 लाख रुपियाँ नाफा भएको थियो कि छविराज ओझालाई।
हजुर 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 हजुर।
त्यस पछाडि र त्यस अगाडि तपाईँका जति पनि फिल्महरू बने प्रोड्युसरलाई त्यो लेभलको नाफा दिएको छैन फिल्मले। र अब तपाईँले 3 वर्षको ग्यापपछि चाहिँ म आउँदैछु, होमवर्क गरेर आउँदैछु भन्नुभयो, खास के कमी रहेछ क्या तपाईँको? स्क्रिप्टमा कमी हो या के चिजमा कमी हो या सबै
अनि सबभन्दा अब कन्टेन्टलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। जस्तो अहिले मैले भने अजम्बरी नातामा चाहिँ 20 लाख रुपियाँ कमायो भने मेरो जीवन रेखामा पनि राम्रै सफल भएको थियो। त्यति बेलाको अवस्थामा तिनवटा ठाउँमा 51 दिन मनाएको, 51 दिनको चलन थियो। अहिले त त्यति पनि देखिँदैन, एक दुईवटा फिल्म बाहेक। त्यति बेला बिर्तामोड, पोखरा, नारायणघाटमा 51 दिन मनाएको थियो। त्यो सफल चलचित्र नै थियो र त्यति बेलाको हाई बजेट रेन्जलाई भेटेर क्रस गरेर 5 लाख रुपियाँ पनि फाइदा पाउनु या 10 लाख रुपियाँ पनि फाइदा पाउनु भनेको त्यति बेला सफल चलचित्र नै गरिन्थ्यो। मेरो पहिलो फिल्म नै लागेर जहाँसम्म लाग्छ त्यो राम्रै प्रफिट भएको थियो। अजम्बरी नाता मैले त्यो पछि गरेको दुई पल त्यति धेरै चलेन, त्यो म स्वीकार गर्छु। त्यो पछि मैले डर गरेँ, डबल डर मेरो एकदम सफल चलचित्र थियो, सबै ठाउँमा राम्रै भएको थियो। मैले त्यो पछि कवच गरेँ, कवच पनि सबै व्यावसायिक रूपमा सफल चलचित्र रूपमा गरिन्थ्यो। अब चलचित्र निर्देशनमा कतिपय फाइदा कतिपय बेफाइदा त्यो हुन्छ नै। त्यति बेला 60-70 लाख रुपियाँमा सिनेमा बन्दाखेरि एकदम धेरै बजेट लगायो प्रदीप श्रेष्ठले भन्ने चलन थियो। अहिले चाहिँ झन् 1.5 करोड रुपियाँ लगाएको छ, यो 1.5 करोडभन्दा क्रस छ। यो झन् अहिले अब त आम चलचित्र बन्ने नै 1.5 करोड प्लस नै हुन्छ। मेरो मात्रै चलचित्र नभनौँ, अब हाम्रो मात्रै चलचित्र नभनौँ, समग्र चलचित्र नै इन्डस्ट्रीमै अब अहिले 1 करोड प्लस चलचित्र कमै मान्छेको बन्छ जस्तो मलाई लाग्छ। हाम्रो त 1.5 करोड प्लस छ। अब अझै धेरै विज्ञापनका कुराहरू थुप्रै छन्, कसरी विज्ञापन गर्ने बाँकी नै छ। त्यसले गर्दाखेरि यो त म एकदमै आशावादी छु, चलचित्र ब्ल्याक व्यावसायिक रूपमा पनि सफल हुन्छ भन्ने कुरा। अब मैले 3 वर्षमा के लिएर आएँ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने युथको कुरा र धेरै कुराहरू टेक्निकली त म जहिले पनि त्यो त तपाईँलाई पनि थाहा छ, इम्प्रुभमेन्ट जहिले पनि म जति बेला म असिस्टेन्ट डाइरेक्टर थिएँ, असिस्टेन्ट डाइरेक्टर हुँदादेखि नै मेरो एउटा जहिले पनि पहल रहन्थ्यो नेपाली सिनेमालाई टेक्निकली चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ र त्यो हाई लेभलमा पुर्याउनुपर्छ। सायद मैले 15-20 वर्ष अगाडि बोलेका कुराहरू आज चलचित्र इन्डस्ट्रीमा चाहिँ त्यो चलायमान भइरहेको छ र प्रमाणित पनि भइरहेको छ।
फ्युचरमा आउने सिनेमा पनि लभ स्टोरी नै छ, तर ब्ल्याक लभ स्टोरी कतैबाट पनि झल्किँदैन। यसमा एक्चुअल रोल चाहिँ आकाशजीको के हो?
हजुरलाई कस्तो लाग्छ यो लभ स्टोरी होइन भनेर? यो पक्कै पनि मुभी हेरेपछि थाहा हुन्छ सबैलाई होइन, लभ स्टोरी पनि छ यसमा। प्लस रोलको कुरा गर्दाखेरि अब हुन्छ नि, अब साथीहरूको सङ्गतले गर्दा म बिग्रेको हुन्छु, तर
ओके, एडिटर पनि हुनुहुन्छ उहाँ। ओके, ठिक छ, उहाँको नाम पछि म लिन्छु है। लाइकवाइज इक्विपमेन्टमा प्रड्युस नेपालबाट कोही हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। म सरस्वती नाम लिन्छु, तपाईँहरूको कोही अर्गनाइजेसनमा कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ अथवा तपाईँ आफै उपस्थित हुनुहुन्छ भने अगाडि आइदिन सक्नुहुन्छ है त। Okay, production designer Karan Singh.